सिके राउतको आजको दिनमा सिके राउतको स्वायत्तताको माग वा मध्य प्रदेशका सभासदहरूले गमला तोडफोड गरेको कुरा त्यो ठुलो कुरो होइन कि प्रदेश प्रमुखले के गर्नुभयो, जो नेपाली आम नेपालीले तिरेको करबाट जसको सेवा सुविधा तोकिएको छ उहाँले प्रक्रिया फलो गर्नुभयो कि भएन।
कुरा।
मलाई लाग्छ त्यतातिर अलिकति काठमाडौँको बहस केन्द्रित गर्नु जरुरी छ। यस्तै घटनाहरू त विराटनगरमा पनि भएको थियो नि त, प्रतिरोधको नभए होला, तर सरकार परिवर्तनको सिलसिलामा बारम्बार विराटनगरको कोशी प्रदेशमा पनि त्यो भएको थियो।
भएको थियो। कोशी प्रदेशमा हो।
त त्यसमा के नजिर बसेको छ? मैले भनेको जुन मूल कुरा भएको छ आज प्रदेश प्रमुखबाट जुन किसिमको हरकत भएको छ, बहस हाम्रो त्यतातिर हुनु पर्यो। काठमाडौँले पठाउने अधिकारी, काठमाडौँले पठाउने मानिस अथवा काठमाडौँले पठाउने कुनै पनि किसिम कुनै कुनै अङ्गका प्रमुखहरू मधेसमा गएर कस्तो व्यवहार गर्ने हो, कर्णालीमा गएर कस्तो व्यवहार गर्ने हो, सुदूरपश्चिममा गएर कस्तो व्यवहार गर्ने हो, सङ्घीयता कसरी संस्थागत गर्ने हो, यो सङ्घीयताले कसरी चाहिँ नि यो संस्थागत पाएको हो, त्यसमा कसको कति मूल्य चुकाउनु परेको छ, यी सब कुराहरूको बारेमा अलिकति समग्रतामा विश्लेषण गर्नु पर्ला जस्तो लाग्छ मलाई।